चिन्नुहुन्छ होला झाँक्री प्रकाश हैन भुजेल। अनि हाम्रो प्रकाश भुजेलको कारले एउटा बाइक एक्सिडेन्ट परेर बाइकमा हाम्रो एउटा पुरुष र महिला अर्थात् श्रीमान श्रीमती बित्नु भएको छ कारको एक्सिडेन्टको कारणले।
दिन पर्यो। मेरो सुरक्षाको ग्यारेन्टी यो सरकारले दिन्छ भने म यो मान्छे भने 3 जना हुनुहुन्छ, म 3 जनाको नाम भनिदिन्छु।
निर्मला बलात्कार हत्या प्रकरणमा तपाईँ प्रत्यक्षदर्शी हो त?
एकदम।
त्यति बेला त्यो बलात्कार भइरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
कञ्चनपुर।
कञ्चनपुरमा।
कञ्चनपुर बेला।
कतिखेर बलात्कार भयो?
यो बेलुका पख हो, साँझ पख हो, साँझ पख। अब त्यतिखेर अब हामी पनि रमाइलो, म नि पहिलोचोटि गएको हो त्यहाँ, अनि हामी पनि घुम्न निस्किएका थियौँ। अब त्यतिखेर चाहिँ मलाई मात्रै के भन्नुहुन्छ, मलाई त कारबाही भयो भयो होइन, त्यो मन्त्रीको पिएसओलाई पनि कारबाही भएको छ।
हेलो एभ्रिवान, नमस्ते है, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। मैले आज पनि फेरि पनि न्यू भ्लग लिएर आउँछु। अनि आज चाहिँ अलिकति बिरामी भइरहेको छु है, टाउको दुखिरहेको छ, ज्वरो आइरहेछ, डायरिया भइरहेछ है। त्यसपछि त्यही हो, म हिजोदेखि बिरामी भएको, त्यसपछि अनि त्यही हो कलेज जान पनि सकिरहेको छैन। अब आउने सन्डेबाट जान्छु, अनि आज फ्राइडे भयो, भोलि नुहाउँछु, अनि त्यसपछि पर्सिबाट चाहिँ रेगुलर जान्छु। किनकि मेरो फेरि बोर्ड इक्जाम आउँदैछ नि, अब 5 महिनापछि मेरो बोर्ड इक्जाम आउँछ 12को, पुरा हार्ड हुन्छ, गाह्रो हुन्छ। त्यसपछि त्यही भएर पढ्न जानुपर्छ गाइजहरू, त्यही भएर अब म पर्सिबाट जान्छु। त्यसपछि त्यही हो, अलिकति बिरामी छु, ज्वरो आइरहेछ। अघि राति चाहिँ ज्वरोले चापिरहेको थियो, अहिले चाहिँ ज्वरोले चापेन। त्यसपछि त्यही हो, म खाना खान्छु, खाना पनि मेरो खोलिरहेको छ। त्यसपछि यो भाइ सुतिरहेछ, यसो त कामै यही हो। अब यो अब त एसबीमा फेल भएको होइन भन् त?
पास भएर फेल भएको छ।
फेल भएको यो फेल भयो, यो फेल भएको भए त कलेज जानु पढ्नु पाइहाल्थ्यो नि, त्यही भएर त्यही हो है। त्यसपछि त्यही हो, म एकछिनपछि अनि तपाईँहरूलाई देखाउँछु, के के देखाउँछु भ्लगमा। आज पनि भ्लग राम्रो हुन्छ, दामी हुन्छ, हरेक भ्लग दामी हुन्छ, तपाईँहरू सबैजना हेर्नु पऱ्यो। जे होस् खुसी लाग्छ, सही भ्युज गर्छ। अब 200 कटो, हरेक भिडियोमा 200 कटोस्, बिस्तारै बिस्तारै हुने हो नि है। योभन्दा अगाडि मेरो कमेडी भिडियोमा चाहिँ लगभग 500-700 भ्युज गर्थ्यो, आरामले गर्थ्यो। तर अब भ्लग बनाउनु सुरु गरेँ, त्यही भएर कटेन। तर त्यही गाइस होइन। सबैजना नमस्ते है, मैले भ्लग बनाइरहेको छु। त्यसपछि साथसाथै अनि त्यसपछि म चाहिँ भर्खर उठेर आएको। त्यसपछि अनि अघिल्लो भ्लगमा हेर्नु होला चाउचाउ खाएको होइन, चाउचाउ खाएर कस्तो झन् सोह्रै सुक्या सुक्या पस्या पस्या जस्तो फिल भइरहेछ। त्यही हो, अनि सबैजनाले फुल भ्लग हेरिदिनुपर्छ साथसाथै। अनि त्यसपछि मैले अनि सामाजिक सञ्जालमा मैले हेर्दै हेर्दै गइरहेको बेलामा होइन, तपाईँहरूले थाहा पाउनु भयो होला योभन्दा अगाडि निर्मला पन्तको केस होइन, 5-6 वर्षको केस थियो। त्यो निर्मला पन्तको केसमा पुरा नेपालै उ भएको थियो होइन, नेपालै हल्लिएको थियो त्यो केसले। त्यो केसलाई नै, त्यो केसको छानबिन नै राम्रोसँग भएन, त्यत्तिकै हरायो होइन। त्यसपछि अहिले अनि एउटा दाइ आएर भन्नुहुन्छ होइन, जब त्यो निर्मला पन्तको केसमा त्यो बलात्कार गरेको चाहिँ त्यो दाइले देखेको अरे, 3जना मान्छे छ अरे होइन। त्यसपछि त्यो दाइको आफ्नो ज्यानको सुरक्षा सरकारले लिन्छ भने म नाम बताउँछु भनिरहेछ। मैले यो कुरा चाहिँ सामाजिक सञ्जालमा गएर देखेको हो। त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने होइन, यो केसलाई चाहिँ अनि त्यो देखेको छ भने त्यो निर्मला पन्तको फ्यामिलीलाई न्याय दिनु पर्यो होइन। त्यसपछि सरकारले चाहिँ अनि त्यो दाइको ज्यानको चाहिँ जिम्मेवारी सुरक्षा लिनु पर्यो। त्यसपछि त्यो केसलाई चाहिँ चाँडोभन्दा चाँडो अनुसन्धान गर्नु पर्यो होइन। अनि नेपालको कानुन भनेको संसारकै दोस्रोमा पर्छ अरे अनुसन्धान, कडा अनुसन्धानमा। त्यही भएर चाँडोभन्दा चाँडो गर्नु पर्यो, किनकि त्यो परिवारले राम्रोसँग न्याय पाओस्। अनि मैले नि यो हेर्दाखेरि 5-6 वर्षको कुरा अहिले खोल्छ दाइ, अहिले खोल्छ त्यो दाइले होइन। तर हुनु पनि हो, पहिला डर लाग्थ्यो होला, धम्की दिन्थ्यो होला त्यो दाइले चाहिँ। अनि मन्त्रीहरूको गाडी चलाउँथ्यो अरे होइन। अहिले चाहिँ अनि त्यो काम गर्दा गर्दा अहिले चाहिँ धेरै भएर काम गरेको। त्यसपछि अनि उसको परिवार छ, उसलाई डर लाग्थ्यो होला, पहिला नि भन्न सक्थ्यो होला होइन त्यत्रो हङ्गामा हुँदाखेरि। तर एउटा गल्ती चाहिँ के हो भने भन्न सक्थ्यो, भन्न सके पनि उसलाई पनि जसलाई पनि आफ्नो ज्यानको माया लाग्छ नि होइन, डर लाग्छ, मर्न जसलाई पनि डर लाग्छ। उसले भन्न सकेन होला, धम्काएको थियो होला, थर्काएको थियो होला, आफ्नो फ्यामिली थियो, फ्यामिली अब फ्यामिली हेऱ्यो उसले, त्यसपछि उसले त्यो कुरा गर्न सकेन, त्यही भएर भन्न नसकेको होला होइन। जहाँसम्म लाग्छ मलाई त्यो अनुसार होइन, सबैलाई आफ्नो फ्यामिलीको चिन्ता लाग्छ, आफ्नो ज्यानको माया लाग्छ, त्यही भएर भन्न नसकेको होला होइन। अहिले 5-6 वर्षपछि त्यो केस 5-6 वर्षपछिको चाहिँ अहिले बल्ल खुलासा गरेर चाहिँ 3जना रहेको छ, 3जना रहेको छ त्यो बलात्कार गर्ने। नत्र मैले त्यो नाम नै खोलिदिन्छु, तपाईँहरूले त्यो सरकारले मेरो ज्यानको सुरक्षा लिन्छ भने भनिरहेछ। अब के भन्न चाहन्छु भने सरकारलाई चाहिँ होइन, सरकारलाई चाहिँ यो दाइको कुरालाई चाहिँ ऊ लिएर होइन, कुरालाई चाहिँ सत्य हो भने निर्मला पन्तले न्याय पाउँछ। अब सत्य छैन भने अब यो दाइ अब यताउति भाइरल बन्न त आएको होइन जहाँसम्म लाग्छ। त्यस्तो उसको दाइको बोलीबाट, दाइको फेसको एक्सपिरियन्सबाट होइन, त्यसपछि त्यहीँबाट थाहा पाउँछ कि दाइले रियल रियल कुरा बताएको होला जस्तो लाग्छ। अनि एकचोटि चाहिँ त्यो कुरालाई चाहिँ छानबिन गर्नु पऱ्यो। छानबिन गरेर यदि हो भने त्यो तिनजनालाई चाहिँ पक्राउ गर्नु पऱ्यो है। किनकि त्यत्रो अनि आफ्नो अब निर्मल पन्तको फ्यामिलीले चाहिँ जे होस् ऊ पाओस्, न्याय पाओस् होइन, राम्रो पाओस्। योभन्दा अगाडि त अनि त्यत्रो हङ्गामा मचिथ्यो, त्यो बेलामा केही थाहा पाएन, अनुसन्धान गर्दा पनि केही पाएन। नेपालमा आन्दोलन के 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 नारा लाए पनि केही भएन होइन। अहिले यहाँ खोलिरहेछ। यो कुरा चाहिँ मैले अस्ति मैले टिकटकमा अनि युट्युबमा जब धमला हाम्रो ऋषि धमलाको कार्यक्रममा बताएको थिएँ त्यो दाइले यो कुरा चाहिँ होइन। अहिले विज्ञापन छ्यापछ्यापी भइरहेछ, भाइरल भइरहेछ। त्यही भएर के भन्छु भने चाँडोभन्दा चाँडो उ गर्नु पऱ्यो, निगरानी गर्नु पऱ्यो होइन, अनुसन्धान गर्नु पऱ्यो। त्यो दाइको ज्यान अनि त्यो दाइको परिवारलाई चाहिँ सुरक्षितमा राखेर त्यो चाँडो त्यो दाइले चाहिँ नाम भन्छु भनेको छ, मेरो परिवारको सुरक्षा होस्, मेरो ज्यानको सुरक्षा होस्, म नाम भन्छु, त्यो तिनजना छ मेरो आँखाले देखेको भनेर चाहिँ त्यो भनिरहेछ। त्यस्तो व्यक्तिलाई हामीले भन्न लाउनुपर्छ, हामीले सरकारले त्यो दाइको सुरक्षा गर्नुपर्छ। साथसाथै अनि त्यो दाइले चाहिँ भन्छ है। म चाहिँ यति कुरा भन्न आएको, किनकि मैले चाहिँ भ्लग मार्फतबाट भन्छु, किनकि भ्लग मार्फतबाट चाहिँ मैले मेरो मनमा लागेको कुराहरू चाहिँ म पोखिरहन्छु, किनकि भ्लग अब त्यही हो, त्यही भन्न चाहन्छु। त्यसपछि सबैजनाले सपोर्ट गर्नु पऱ्यो, त्यही हो। साथसाथै अनि त्यसपछि अर्को कुरा आयो सामाजिक सञ्जालमा हिजो अस्ति भर्खर घटेको घटना, हाम्रो चिन्नुहुन्छ होला झाँक्री प्रकाश होइन भुजेल। अनि हाम्रो प्रकाश भुजेलको कारले एउटा बाइक एक्सिडेन्ट परेर बाइकमा हाम्रो एउटा पुरुष र महिला अर्थात् श्रीमान श्रीमती बित्नु भएको छ कारको एक्सिडेन्टको कारणले। त्यसपछि प्रकाश भुजेल फरार भएको थियो, भए तापनि समात्यो पुलिसले, निगरानीमा राखेको छ। अब यो केसमा चाहिँ के भन्न चाहन्छु, प्रकाश भुजेललाई चाहिँ नराम्रो नभनौँ, हुनु पनि हो, अरूको ज्यान गएको छ होइन, वान मिस्टेकले, एक मिसले अरूको ज्यान गएको छ। तर के छैन त्यो, अब कहिलेकाहीँ गल्ती हुन्छ, हामी सबैबाट गल्ती हुन्छ, तर त्यो ठुलो गल्ती हो होइन। हामीले त्यो प्रकाश भुजेललाई नराम्रो नभनौँ, झाँक्री हो होइन, झाँक्री भनेर चिनिन्छ नेपालमा, सामाजिक सञ्जालमा छ्यापछ्यापी छ। त्यसपछि त्यही हो, हामीले नराम्रो चाहिँ भन्नुहुन्न, राम्रै भन्नुपर्छ, किनकि गल्ती हुन्छ, तर गल्ती भए पनि उसले चाहिँ सजाय पाउँछ, किनकि कानुन अनुसार सजाय दिनुपर्छ। साथसाथै अनि एउटा कुरा दुःखको कुरा चाहिँ के हो भने त्यो श्रीमान श्रीमती बित्नुभयो, बित्नु भएपछि अनि उसको पनि छोरी थियो रहेछ, सानो छोरी रहेछ, उसको चाहिँ अलिकति उ गरेर माया लाग्यो, त्यसलाई चाहिँ सरकारले हेर्नु पऱ्यो साथसाथै। अनि त्यही हो। अनि त्यसपछि जहाँसम्म लाग्छ त्यो प्रकाश भुजेलको केसमा चाहिँ होइन, गल्ती हुन्छ, मान्छेबाट मिस्टेक हुन्छ होइन। अब जे पनि पुलिसले समातिसक्यो, अब पुलिसले अब कानुनी रूपमा अब सजाय दिन्छ। साथसाथै नराम्रो चाहिँ नभनिदिउँ। अब जान जानी त कहाँ अब एक्सिडेन्ट गर्छ र, जे पनि अन्जानमा हुन्छ होइन, गल्तीले हुन्छ। अब हामीले पनि गल्ती गरिदिन्छ कहिलेकाहीँ होइन, अब मिस्टेक हुन्छ। साथसाथै अनि कानुनले चाहिँ सजाय चाहिँ दिन्छ, नदिने होइन, तर नराम्रो चाहिँ हामीले नभनौँ। अब जान जानी त कहाँ मारेको र, मारेको होइन नि होइन, तर भए तापनि त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ हुनु पनि हो होइन, कसैको एक मिस्टेकले कसैको ज्यान गयो, ज्यान जानु भनेको नराम्रो हो। त्यही तर आज चाहिँ म दुईवटा केसको बारेमा बोलिरहेको छु, एउटा निर्मला पन्तको न एउटा प्रकाश भुजेलको एक्सिडेन्टको भनेर बोलिरहेको छु होइन। तपाईँहरूलाई कस्तो लाग्यो? म चाहिँ जस्ट थोरै भनेको प्रतिक्रिया मात्रै दिएको, यस्तो हुँदा यस्तो होला, यस्तो हुँदा यस्तो भनेर। म कुनै पनि म ठुल्ठुलो पत्रकारिता हेनतेन के होइन, म भ्लगर हो एउटा होइन। मैले योभन्दा अगाडि कमेडी गर्थेँ, अहिले भ्लग गरिरहेको छु, किनकि म थोरै सुझाव दिएँ हो। तपाईँहरूले कस्तो लाग्छ मेरो भिडियो राम्रोसँग हेरिदिनु होला। साथै अनि त्यो म के भन्छु भने अनि चाहिँ सुरुको टपिक निर्मला पन्तको टपिक रहेको थियो, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो दाइले भनिरहेछ तिनजना नाम छ, तिनजना छ, तिनजनाको नाम म बोल्छु, मलाई सरकारले मेरो ज्यानको सुरक्षा गर्नुपऱ्यो भनिरहेछ। यो चाहिँ चाँडोभन्दा चाँडो गर्नुपऱ्यो है, यो सरकारले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपऱ्यो। अब त्यही हो, किनकि निर्मला पन्तको फ्यामिलीलाई चाहिँ न्याय पाओस्, त्यही हो हाम्रो आशा। किनकि योभन्दा अगाडि पनि त्यत्रो हङ्गामा भयो, अहिले यो केस साइलेन्ट साइलेन्ट थियो। 5-6 वर्षपछि यो दाइ आएर ऋषि धमलाको प्रोग्राममा आएर दाइले भनेको छ, फेरि पनि सेलाइसकेको उसलाई केसलाई फेरि पनि उभिएको छ, अलिअलि उठेको छ। सबैजनाले यो केसलाई क्लोज हुनुपऱ्यो, फाइल बन्द हुनुपऱ्यो, भएको थिएन, अनुसन्धान गर्दा गर्दा त्यत्तिकै हराएको थियो केस, त्यही हो। त्यसपछि त्यही हो। अनि दोस्रो केस रहेको छ प्रकाश भुजेलको एक्सिडेन्टमा भनेर। प्रकाश भुजेललाई अहिले कारबाही परिसकेको छ, कानुनको हातमा पुगिसकेको छ। साथै अनि त्यो हाम्रो मर्नुभएको श्रीमान श्रीमती रेस्ट इन पिस है, स्वर्गमा बास हुन सकोस्, त्यही हो। तर त्यही हो गाइस, यो चाहिँ नेक्स्ट डेको भ्लग हो होइन। त्यसपछि मलाई चाहिँ बिरामी भइरहेको थियो, त्यसपछि अनि त्यही हो, म चाहिँ अनि यता पसल गएर आएको, अनि त्यही टाउको दुख्ने ज्वरो आउने भइरहेको थियो। त्यसपछि मैले चाउचाउ ल्याएँ, टुपेम ल्याएँ गाइस, टुपेम। मम्मी चाहिँ कोही घरमा छैन क्या, घरमा मम्मी छैन। त्यसपछि अनि चर्च जानुभएको छ शनिबार पनि। त्यसपछि त्यही हो। त्यसपछि अनि बिरामी भएपछि खान मन लाग्ने क्या, खोले खाऊ भनेको थियो। ए म त टुपेम ल्याएँ, घरमा कोही छैन होइन, टुपेम ल्याएछ, टुपेम ढक्क लाएर खाने हो, मरे पनि मरिरहोस्। त्यही हो, म एकछिनमा देखाउँछु गाइजहरू। ढक्क लाएर आगो निभ्याएर रहेछ। त्यसपछि त्यही हो, हामी आगो बाल्नेछौँ। त्यसपछि यहाँ फोहोर रहेको छ, त्यो फोहोर आगो बाल्नेछौँ। त्यसपछि अनि आज हामी टुपेम खानेछौँ गाइस, टुपेम खान्छ गाइस, टुपेम। थाहा पायो भने चाहिँ मार्छ, किनकि बिरामी भइरहेछ नि, डाइरिया लाग्ने, ज्वरो आउने, टाउको दुख्ने खत्तम भइरहेछ, तर देख्यो भने चाहिँ मार्छ। तर केही छैन गाइस, हामी खानेछौँ। ल म तपाईँहरूलाई देखाउँछु, एउटा हातले चाहिँ लाइटर नबल्ने रहेछ क्या। ल गाइजहरू है, आगो बालिरहेछ होइन। त्यसपछि त्यही हो, आगो बल्छ। आगो बलेपछि आगो बल्नु चाहिँ लो झ्याउ लागेको थियो कि मलाई, किनकि चाहिँ आफै खान पर्ने हो नि, आफूलाई हो नि, त्यही भएर झ्याउ नलाग होइन। नत्र त यति झ्याउ लागेको थियो कि आगो बाल्न जस आफूलाई। त्यसपछि हामीले चाहिँ यो आलु चाहिँ खनाउनुपर्छ एउटा ठाउँमा, यो आलु नि उसिन्नुपर्छ एक दिन एकछिनमा होइन। अनि यो आलु चाहिँ मम्मीले उसिन्नेको लागि राखेको थियो होला, अनि हामी एकछिनमा उसिन्नुपर्छ। त्यसपछि हामी चाहिँ सुरुमा टुपेम उ गरौँ न, उमालेर खानुपर्छ है। टक्क लगाएर फेरि मम्मी आउँछ कि फेरि चचडाउँछ, फेरि मार्छ फेरि, किनकि म बिरामी छु नि, मलाई थाहा पायो भने मलाई मार्छ कि। मम्मीले अब मेरो स्वास्थ्यको लागि भने हो होइन, भए नि बिरामी भएको बेलामा खान मन लाग्ने रहेछ, के गर्ने त होइन। त्यसपछि त्यही हो, चचडो खानुपर्छ, चचडो आफूलाई खाने मान्छे म चाहिँ ढिलो चाहिँ गर्नुहुन्न क्या होइन, ढक्क लगाएर खानुपर्छ। त्यसपछि तपाईँहरूलाई देखाइरहेको छु गाइसहरू है, यसलाई त माझ्नुपर्छ है, म क्यामेरा खोलिरहेको छु। त्यसपछि ढक्क बसालिदिउँ गाइसहरू। त्यसपछि त्यही हो होइन, आगो बलिरहेको छ, बसालिदिउँ। त्यसपछि हामी चाहिँ कडाले पकाएर खानेछौँ। त्यसपछि साथसाथै हामी धनियाँ पनि लिएर आउनेछौँ गाइस है, हामी धनियाँ लिएर आउँछौँ। टुप्पेमा बास्ना आउँछ नि धनियाँ हाल्यो भने, त्यही हो है। धनियाँ ढक्क, धनियाँ चाहिँ सानो छ, अनि अस्ति टिपी धनियाँ त सानो छ कि फेरि रोज सानो छ कि मसिनो मसिनो छ, तर के मसिनो भनेर यसलाई नै है, किन धनियाँ हाल्यो भने चाहिँ बास्ना आउँछ क्या, गजबको बास्ना आउँछ। त्यही हो, आज चट्ट लगाएर खानुपर्छ। बिरामी भएको थियो क्या, खाना खानु मलाई नै बिस्कुटै बिस्कुट दिने, बिस्कुट त के खाला र, धनियाँ नि लोच सानो भयो क्या, अलिक ठुल्ठुलो हुनु पर्थ्यो क्या, कि यस्तै खालको धनियाँ हो कि। म त क्रापक्रुप गरेँ है, ग्रापक्रुप गर्थेँ मैले त। म त यसो अलिकति पखाला पखाला सालक सुलुक गरौँ न। त्यसपछि त्यही हो, आगै बलेन है, त्यही भएर रिस उठ्छ कि मलाई। टक्क यहाँ राखौँ न, टक्क यहाँ राखौँ न, एउटा भाँडा नि छैन न, यो आगै बल्दैन, त्यो रिस उठिरहेको छ मलाई, त्यही भएर रिस उठिरहेको छ मलाई। त्यही भएर म आगो फुक्नै मन लाग्दैन है, नफुक्नु नमन लागेको कारणै यही हो कि फुक्न कि नटेरे कि आगोले पनि टेर्नुपर्छ अरे क्या मान्छे। बल आगोले पनि टेर्दैन के भयो, डुब्ने गरी पानी हाल्नुपर्छ, हामी अनुमान नै हाल्नुपर्छ है।
यसलाई गाइज होइन, धनियाँ हालिसकेको छु। त्यसपछि यो भात छ, भात नै एकछिन खानुपर्छ है। टक्क लगाएर अझै फोरेन टक्क लगाएर बहुत पिरो छ नि, ढक्क लगाएर सबै चौचौतिर मुछ्थ्यौँ न छोडी। ओइ यहीँ पस्यो त। पानी छैन काम। Thanks so much guys है, फुल भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अझै अझै हेर्नु होला होइन, राम्रो राम्रो भिडियो ल्याउने छु। खैतराम भ्लगलाई सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो है त। मैले योभन्दा अगाडि कमेडी भिडियो गर्थेँ, मैले हरेकचोटि भनिरहेको छु कमेडी भिडियो गर्थेँ। अहिले चाहिँ म भ्लग गर्छु, किनकि मेरो मेम्बरहरू, मेरो टिमहरू समय र परिस्थितिले त्यस्तो टाइमिङ मिलेन, तर युट्युबबाट केही गर्छु भन्ने आशा छु। त्यही भएर अहिले चाहिँ हामी भ्लग गर्छु, म चाहिँ भ्लग गर्छु होइन। यो मेन च्यानल थियो, टिमहरू थियो होइन, मेरो टिमहरू अहिले कता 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 हुनुहुन्छ, सबै आफ्नो कामले। त्यही भएर म चाहिँ अहिले भ्लग गर्छु। सबैजनाले माया गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो खैतराम भ्लगलाई। सिपिजी बोइज कमेडी च्यानल थियो, अहिले चाहिँ खैतराम भ्लग रहेको छ। सबैजनाले माया देखाउनु पऱ्यो, त्यही हो। अब भिडियो अब नयाँ नयाँ भिडियो लिएर आउने छु। अब त्यही हो, अब नयाँ नयाँ ठाउँबाट के के त्यसै छैन, त्यस्तो चाहिँ भिडियो चाहिँ मेरो हुन्न, किनकि म घुम्न जाने बेलामा चाहिँ गर्छु भिडियो होइन। साथसाथै अनि म चाहिँ सामाजिक सञ्जालमा के भइरहेछ, कसो भइरहेछ त्यो बारेमा नै थोरै बोल्छु होइन। अस्ति रतन कार्कीको म बोलेको थिएँ, ठिकै गएको थियो, जम्मा 200 गएको थियो बिच, जम्मा नभनौँ होइन, मेरो लागि ठुलै हो। अब राम्रै गर्दैछु ल, सबैजनाले सेयर गर्नुपऱ्यो, लाइक गर्नुपऱ्यो, कमेन्ट गर्नुपऱ्यो, सब्सक्राइब गर्नुपऱ्यो। ल लभ you guys, अब नेक्स्ट भिडियोमा आउँछु, सबैजनाले हेर्नु होला। लभ you guys, Khaitaram भ्लगलाई माया गर्नु होला।